हेलो हेलो साथीहरू, नमस्ते and welcome back my YouTube video. सबैजना सन्चै आरामले हुनुहुन्छ होला अनि म पनि एकदम धेरै सन्चै आराम नै छु। अनि आज चाहिँ म तिजको दिन एकदम चिटिक्क भएको छु, तपाईँले देखिसक्नु भइसक्यो। म चाहिँ यस्तो साडी लगाएर होइन, यस्तो राम्री राम्री भएको छ आज म मेकअप गरेर। अनि आज चाहिँ हाम्रो तिज प्रोग्राम रहेको छ। म चाहिँ अहिले यहाँ माइती घरमा छु। अनि अहिले चाहिँ यहाँ सबैजना तिजको लागि रेडी हुँदैछ। अनि यहाँ ए नानीहरूले त हाम्रो त दिमागै खराब पारेको साथीहरू, तपाईँलाई थाहा छँदैछ होइन, हिजो आउँदा कति गाह्रो भयो, आज फेरि त्यस्तै त्योभन्दा डबल गाह्रो। अब हामी चाहिँ प्रोग्रामको लागि रेडी भएर सबैजना साडी लगाएर अब हामी जान लागेको छौँ। यहाँभन्दा माथि त्यो उकालो चढेर जानुपर्छ, हामी त्यो डाँडा पुग्नुपर्छ। अब यो हाम्रो साडीको हालत कस्तो हुन्छ उकालो चढेर जाने बेलासम्म। तपाईँहरू पनि हाम्रो तिज मेला हेर्नु होला, हामी सँगसँगै जानु होला, अन्तिमसम्म भिडियो हेर्न नबिर्सनु होला है। अनि त्यसरी भन्दै भन्दै अनि आजको हरितालिकाको तिजको चाहिँ सबैजनालाई चाहिँ शुभकामना छ पनि भन्न चाहन्छु मेरो तर्फबाट। तपाईँहरूको पनि तिज रमाइलो भइरह होला। अनि हाम्रो तिज नि एकदम रमाइलो रमाइलो हुँदैछ। अब हामी रमाइलो गर्ने नै छौँ। ऊ हाम्रो बुजु छ त्यहाँ, हाम्रो बुजु चाहिँ ऊ त्यहाँ यस्तै हो कि साथीहरू, तपाईँहरूले बुझिसक्नु भइसक्यो होइन कप समाएपछि समाएको देखिसकेपछि। यस्तो हो कि यस्तो। हाम्रो बुजु यहाँ मेरो छोरी चाहिँ यस्तो राम्री भए। हाम्रो बुजुको त के कुरा गर्ने त साथीहरू, तपाईँको यहाँ नक्कली छोरीहरू साडी बनाएको मलाई साथीहरू। आमामा, गुरुङले साडी लाउने चाहिँ होइन रहेछ कि साथीहरू। त्यो कुरा चाहिँ आज मैले आज थाहा भयो कि तपाईँहरूलाई। छेत्री बाहुनले के साडी लाउने, हामी गुरुङले साडी लाउने होइन। हामीले साडी लगाएको अहिले 10 घन्टा भइसक्यो कम्तीमा पनि, तै पनि रेडी भएको छैन। ऊ ल हेर्नु,
10 मिनट भन्दा त मिल्थ्यो होला नि बरु।
कम हो। ऊ कहिले के हो पल्ला मिलेन रे, कहिले के मिलेन रे, कहिले के मिलेन रे।
भयो।
यो साडी लाउनु चाहिँ झन्झटै रहेछ साथीहरू, देख्दा मात्रै राम्रो हो, फोटो खिचेर ट्याक्क हाल्दाखेरि चाहिँ साडी इन नारी भन्नु चाहिँ सजिलो हो, तर साडी लाउनु त त्यति सजिलो छैन रहेछ भन्ने थाहा भयो। ल सबैजनालाई तिजको शुभकामना फेरि पनि। ल सबैजनाले ह्याप्पी तिज भनिदिनु त।
ल ह्याप्पी तिज।
ल मेरो तर्फबाट पनि सबैजनालाई ह्याप्पी तिज छ। अब हामी यहाँबाट बाटो लाग्नेछौँ। ल अब नानीहरू बुइमा बोकेर अब उकालो तान्नुपर्ने होला साथीहरू। ल अब जाम, ल जाम जाम जाम
जाम जाम जाम जाम।
खोइ पछ्यौरा चाहियो नि त्यसलाई बोक्नुलाई। मेरो कालो पछ्यौरा हिजो उताबाट लिएर कहाँ छोड्यो त है? अब हामी फेरि अर्को ग्रुपसँग भेट हुनेछौँ। उतापट्टि हाम्रो समूह छ, समूहबाट चाहिँ नाच लाने हो कि नलाने थाहा छैन अहिलेसम्म। अब हामी जानेछौँ। मैले बोलेको सबैले सुन्छ कि बुझ्छु, यहाँ हेर्ने मान्छेहरू सबैले सुन्छ।
हेर्ने मान्छे
अँ, भिडियो बनाएर हाल्ने अनि हेर्छ के।
रुमाल झिकेको थिएँ नि त मैले,
के गर्ने
किन फोहोर भयो भने पुस्नुहुन्छ भनेर।
खोइ पानीको बोतल, ए म पानीको बोतल हाल्नु त। हामी चाहिँ यो उकालोमा अहिले उकालो तान्दैछौँ। ऊ हाम्रो बुजु चाहिँ मेकअप गरेर आएर साथीहरू आज। उकालोले चाहिँ कहाँ फर्कायो साथीहरू। हाम्रो चाहिँ नानी सुते यस्तो बिजोग छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो उकालो। अँ के बुजु, हाम्रो बुजु कता कता हो बुजु बोलेको? भोलि पर्सि सम्झना बिर्सना हुन्छ क्या तपाईँहरूलाई के थाहा। यो भिडियो त रहिरहन्छ नि त, त्यही भएर हो के। अब हामी यसरी तिज मनाउनु गएको थियो भने अँ आउँछ, तपाईँ पनि देख्छ। अँ हाम्रो बुजुलाई चाहिँ खै त साडी लगाएर आउनु कसलाई? अँ गरेका के बुजुलाई।
गाजल खै
यहाँ लाली लगाइदिनु पर्ने लिपस्टिक।
हो त नि खै
लिपस्टिक नि लगाइदिनु पर्ने।
क्या ल्या झोलामा
छाता ओढेर आ त पानी त हामी झर्नु लाग्दैन।
गाह्रो यस्तो गरेर के जात्रा हेर्नु।
जात्रा हेर्न त हामीलाई हेर्दा जात्रा,
मेरै जात्रा कडा।
हामी नि हेर्ने उनीहरूलाई।
त्यो जात्रा हेर्ने।
उनीहरूलाई हेर्।
कोही गयो कोही जाँदैछ,
कसले केला खा, को कस्तो छ, को कस्तो छ भनेर हेर्नु त हो नि।
को हो त त्यो लास्टमा आउने? है साथीहरू बल्ल बल्ल आइपुग्यो हो हामी त अहिले यहाँ। हामी चाहिँ अहिले फेरि गाँठा परिहाल्छ, मैले भिडियो बनाउने बित्तिकै गाँठा पर्छ। के भयो? हामी चाहिँ अहिले यहाँ कार्यक्रम भएको ठाउँमा आइपुगिसक्यो। मेरो साडी त अहिले त एकदम जेरो लेभलमा पुगिसक्यो साथीहरू। ल अब यहाँ के के हुन्छ। ल मैले पढेको स्कुल
मनोरञ्जन प्रदान गर्न सक्नुहुनेछ।
के हो त हौ, मान्छे त खासै देखिदिने त हो। हामी छोरी बहिनीको अगाडि हुन्छ त है, आमासँग पो अगाडि होइन त।
हिँड छोरी बस भइमा अब त।
अच्छा
ती दिदीसँग
दिदीसँग कार्यक्रम चाहिँ सुरु भइसकेको छ साथीहरू। अनि हाम्रो समूह चाहिँ एक नम्बरमा परेको थियो अरे, हामी चाहिँ आउनलाई ढिला भएर अब हाम्रो चाहिँ कतिमा पर्ने हो थाहा छैन। लास्टमा होला साथीहरू, अब हामी लास्टमा आएर नाच्ने होला। यही हो तिजको जात्रा। कस्तो लाग्यो तिजको जात्रा? उकालोमा पोतो पोतो भयो हामी।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू, समाजसेवी तथा बुद्धिजीवीज्यूहरू, विभिन्न समूहबाट पाल्नुभएका आमा समूहहरू, यसै विद्यालयमा अध्यापन गराउनुहुने गुरुवर्गज्यूहरू र यसै विद्यालयमा अध्यापन गर्ने विद्यार्थी भाइ बहिनीहरू र विभिन्न ठाउँबाट बाध्यता समस्या जे जे भएर पनि माइती गाउँसम्म आएर हाँसी खुसी रमाउन, आफ्नो पीडा भुलाउनको लागि, तिजको दर खानको लागि आउनुभएका मेरा प्यारा दिदीबहिनीहरूलाई पनि र यहाँ देखिरहनुभएका आमा बुबा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनी जे जे भए पनि सम्पूर्णलाई 2082 साल भाद्र 10 को
ल साथीहरू म चाहिँ नाचेर आएँ। अनि नाच चाहिँ कस्तो भयो थाहै छैन के, गीत कस्तो भयो, नाच कस्तो भयो, के कस्तो भयो, अत्तो पत्तो थाहा छैन है। तपाईँले जस्तो भयो नि हेरिदिनु होला होइन। अनि अहिले चाहिँ मलाई यस्तो घाँटी सुकिरहेको कि किन भन्दाखेरि मैले व्रत बसेको थिएँ अनि पानी खानु पाएन, अहिले यस्तो गाह्रो भएर। अनि अहिले चाहिँ यस्तो छ कि यहाँको तिजको माहौल चाहिँ यस्तो भइरह होइन। एकछिन नाचियो एकछिन उब्रियो, त्यो भए तिज मनायो, त्यही हो साथी तिज भनेको। मेरो सुरुको सम्बोधन भिडियो चाहिँ बनाउनु पाइनँ होला।
सम्बोधन तिम्रो सम्बोधन खतरा भएको थियो।
होइन कि मैले खतरा गरेको थिएँ, अब सम्बोधन भिडियो गर्नै पाएन कि, भिडियो गर्नै पाइनँ कि मेरोमा।
तर सम्बोधन चाहिँ खतरा सम्बोधन चाहिँ खतरा आए।
उसले त्यही हेरेर उसलाई लगाइदिएको छ ठिक।
त्यही सम्बोधनमा त आउँछ 4 नम्बर ढुक्क हुन्न, अरूमा बिग्रियो नि के भन्नु, म त 5 जे भन्यो
5 रे 5 नम्बर समुदायमा।
त नि।
जाउँ मामा गएर मजासित हेरौँ, कहाँबाट हेर्ने।
अब चाहिँ म यहाँ पानी खानु लाग्यो। ए मैले जे भन्छु भने त्यही बिर्सेँ मम्मी है, निर्णायक मण्डलले बिर्सेँ है, सरी निर्णायक मण्डलहरू, यहीँबाट सरी भन्न चाहन्छु। एकदम हतार हतार भयो कि के भन्ने के भन्ने भएछ, त्यही भएर। पुष्पा गुरुङको के अरे गीत ताली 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 बजाइदिनु होला। ल यहाँ चाहिँ हाँडी फुटाउने गेम भइरहेको छ।
उता केटी मान्छे आयो क्या, केटी मान्छे।
अब एक नम्बरको प्रतिस्पर्धीबाट हाँडी फुक्न नसकेपछि अब दुई नम्बरको प्रतिस्पर्धी हाँडी फुकाउन गइरहनु भएको छ। यदि हाँडी लौरीले छोड्यो भने मात्रै पनि, यदि हाँडी फुकेन भने पनि उहाँ नै विनर भएको घोषणा हुनेछ।
भएन
अरू नै सक्नुभएको छ।
भएन, सिधा राख्नु पर्यो होला नि। अँ भयो होला नि। आयो आयो, बाहिर मान्छे नबोल्नु न।
बाहिरबाट कोही पनि नबोलिदिनु होला। बाहिरको मान्छे चाहिँ इसारा नदिनु होला है। बाहिरको मान्छे नगर्नु होला, किनभने बाहिरको मान्छे। गीत प्रतियोगिताका सदस्य अथवा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी प्रमुख
ल अब चाहिँ साथीहरू हामीले फोटोसोटो खिचेर हामी चाहिँ रातै पसेको, दिउँसै आएको मान्छे अहिले चाहिँ रातै पसेको। अनि हामी चाहिँ अहिले एकदम ढुकढुक ढुकढुक अवस्थामा छौँ। किन भन्दाखेरि अहिले चाहिँ यहाँ रिजल्ट पब्लिस हुन लागेको छ।
यस कार्यक्रममा प्रमुख अतिथि तथा श्रीरामकोट गाउँपालिका वडा 7का वडा अध्यक्षज्यू, यसै विद्यालय व्यवस्थापन समितिका सदस्यज्यू र यस विद्यालयका प्रधानाध्यापकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिला सदस्य साथीहरू र विशेष गरी उपस्थित हुनुभएका अभिभावकज्यू र आज यो हाम्रो बालुका तीजमा रमणीय भएर आउनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो नमस्ते छ।
हामीले अघि एउटा प्रतिस्पर्धामा भाग लिएको थियो हाम्रो समूहले, त्यसको रिजल्ट चाहिँ अहिले हुन लागेको छ। अब हाम्रो रिजल्ट चाहिँ के आउँछ भन्ने लागेर हामी हामीलाई ल हेर्नु, तपाईँहरू सबैजनाले यहाँ देख्न सक्नुहुन्छ। अघि चाहिँ कति धेरै मान्छे थियो, अहिले चाहिँ छैन साथीहरू। अन्तिम अन्तिम भएपछि यस्तै हो कि नेपालको कार्यक्रम। अब लास्टमा निर्णय के अरे रिजल्ट सुन्ने अवस्था, को फर्स्ट हुने, को सेकेन्ड हुने, को थर्ड हुने। फर्स्ट प्राइज चाहिँ कति छ अरे? 5000 रहेको छ। अब हामीले 5000 हात पार्ला त
र मैले अनुमति लिइसकेको छु। अब हामी एकछिनमै हामीले चाहिँ योभन्दा अगाडि भएको तीज गीत प्रतियोगितामा हामीले चाहिँ निर्णय गरिसकेका छौँ।
एकछिनमै।
हामी निर्णायक थियौँ र निर्णायकको हामीले चाहिँ निर्णायकले निर्णय तयार पारिसकेको छ र म अब सुनाउन गइरहेको छु, हजुरहरूले ध्यान सुन्नुहोला।
निर्णय गरिसक्यो साथीहरू। मेरो साँच्चै नै मुटु ढुकढुक भयो, मुटु नै चिसो भयो क्या साथीहरू। यो चाहिँ हामी आजभन्दा 70 सालमा एसएलसी दिइसकेपछि चाहिँ म अहिले नयाँ भवन बनिसकेपछि म यो स्कुलमा आएको हो साथीहरू।
र मैले हजुरलाई फेरि अवगत गराउन चाहे, पुरस्कार प्रथम पुरस्कार रु 5000, द्वितीय पुरस्कार रु 3000, तृतीय पुरस्कार रु 2000 र सान्त्वना 1000।
यो चाहिँ हामी 10 कक्षासम्म यहीँ पढे हो, 3 कक्षादेखि यहाँनिर 72 सालमा इक्जाम के अरे एससी दिएर गएको, म चाहिँ 70 सालमा एससी दिएर गएको स्टुडेन्ट हो यही विद्यालयको है।
हामीले चाहिँ ग्राहकहरूलाई प्रायोजक गरेको छौँ।
ल अहिले पछि हामी रिजल्ट आइस फेरि रिजल्ट सुनाउँछौँ।
कलाकारहरूले दिएर ल म चाहिँ निर्णय सुनाउन गइरहेको छु, हजुरहरूले सुन्नुहोला।
ल निर्णय रिजल्ट सुन्ने, रिजल्ट सुन्ने चाहिँ
यस तीज प्रतियोगितामा हाम्रो चारजना महिला समूहको चाहिँ समूहको प्रतिस्पर्धा भएको थियो र यसमा चाहिँ हामीले हाम्रो वैज्ञानिकताले भएसम्म हामीले चाहिँ त्यो शब्दको ओहोरलाई नापेसम्म हामीले गर्न सक्ने सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामी तिनैजनाको सल्लाह अनुसार र हजुरहरूले पनि मूल्याङ्कन गर्नुभएको होला।
एकजना चारजना हो। हामी त अब थर्ड त भयो नि। थर्ड भयो अरे। 1000 रुपियाँ त आउँछ होला साथीहरू, केही छैन।
र म अब चाहिँ निर्णय सुनाउन गइरहेको छु। अब चाहिँ हाम्रो चाहिँ यस निर्णयमा चाहिँ सान्त्वना पुरस्कार अथवा चौथो हुनुभएको छ उत्तिजङ महिला समूह। उसले जम्मा हामीले चाहिँ 150 150 150 गरेर चाहिँ 150 अङ्कमा 150 अङ्कमा चाहिँ सरी 50 50 अङ्क लिएर तिनैजनाले 150 अङ्कमा चाहिँ हामीले क्यालकुलेसन गर्दाखेरि जम्मा 96 अङ्क लिएर सान्त्वना हुनुभएको छ।
थर्ड त फिक्स भइसक्यो होला। थर्ड चाहिँ फिक्स भयो साथीहरू, किन भन्दाखेरि एउटा समूह चौथो भइसक्यो नि त। अब हामी चाहिँ थर्ड चाहिँ आश्रा। ताली ताली बजाइदिनु न।
आएर आफ्नो पुरस्कार थाप्नुहुन अनुरोध गर्दछौँ।
छ्या, कोही ताली बजाउँदैन हो।
छिटोभन्दा छिटो आउनुहोला, समयको हामीलाई अभाव छ। छिटो आएर सम्पूर्ण टोली सम्पूर्ण आएर
यो ओइ नानीहरू हेर तिमीहरू, हामी यता गयो।
ताली
हजुर ठिकै छ। हेर्ने हामी थर्ड फिक्स भइसक्यो, अब चौथो त आइसक्यो नि त, थर्ड त होला नि त अब।
सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु होला।
थर्ड त नो होला नि।
हाम्रो
ल बधाई छ।
सहयोग गर्नु होला। हामी चाहिँ ग्रुपमा आउनुपर्छ।
आएर आफ्नो पुरस्कार थापेर लाग्नुहुन अनुरोध गर्दछु।
ल ताली ताली बजाउनु ताली।
त्यसै गरी अब तपाईँले आफै भन्न सक्नुहुनेछ द्वितीय स्थान कसले हासिल गरेको, कुन समूहले, कुन महिला समूहले।
हामी फर्स्ट हुनु पर्थ्यो त्यहाँनिर। यस्तै हाम्रो गायिकाहरू चाहिँ यहाँ हुनुहुन्छ। गायिकाहरू चाहिँ अब विनर हात पार्नको लागि सफल हुँदैछन्। आउने बेला भयो। द्वितीय स्थान सिमले
त्यसै गरी अब द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ नवज्योति महिला समूह।
नवयुवक ताली ताली। ए जाउँ जाउँ जाउँ, आउनु। तपाईँ गीत गाएन र? आउनु आउनु, जाउँ। म मात्रै जान्छु त पुरस्कार लिनु नि। हजुर। हामी चाहिँ प्राइज लिन जाँदैछौँ।
उनीहरू भयो फर्स्ट, दोस्रो चाहिँ डाँडा।
सम्पूर्ण अघि गाउनुहुने सम्पूर्णले आए राम्रो हुन्थ्यो, सम्पूर्ण आउनु होला।
अरू खै टिमहरू
तुलकुमारी म्याम, तपाईँ किन बस्नुभएको त्यता आउनुहोस् अगाडि।
आउनु ल।
आउँदै हुनुहुन्छ।
टिम क्याप्टेन म्याडम नै होइन त? ल आउनुहोस् अगाडि। ल बधाई छ है तपाईँहरूलाई।
धन्यवाद।
ल अञ्जली एकदम बधाई।
हस्
ल सरस्वती
मनिता।
मनिता ए
धन्यवाद पद्मावती दिज्यू।
ए माइक।
अब यो मैले प्रथम पुरस्कारको लागि घोषणा गरिराख्नु पर्दैन जस्तो लाग्छ। म यसमा थोरै कुरा जोडेँ।
ल प्रथम हुनुभएको समूहलाई पनि बधाई छ।
सबैको प्रस्तुति एकदमै राम्रो थियो, एकदम उत्कृष्ट थियो। तर उत्कृष्टमा पनि उत्कृष्ट भनेको जो यो थाली मण्डली मावती समूह, यसको शब्दमा यति दम थियो, त्यो शब्दमा कानुनदेखि लिएर
ल कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन। ल हामीले चाहिँ द्वितीय पुरस्कार हासिल पार्न सफल नव सन्देश महिला समूहलाई, महिला समूहको अध्यक्षज्यूलाई चाहिँ बधाई दिन चाहन्छु।
ल पुरस्कार पाउनुहोला।
ल नि यहाँ अहिले भर्खर के अरे प्रथम प्राइज लिने महिला समूहलाई पनि बधाई छ।
प्रथम पुरस्कार सबैले।
अब चाहिँ हामी यति सकिसकेपछि चाहिँ अब हामी ल अन्तिमसम्म भिडियो हेर्दै गर्नु होला।
त्यसै गरी
ल हाम्रो फुपूले चाहिँ एकल गीत प्रस्तुत गरेर उहाँले चाहिँ पुरस्कार पाउनु भएको छ। बधाई, बधाई दिनु, बधाई देऊ। कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन। मैले हालिदिनँ, मैले हालिदिन्छु, म हालिदिन्छु। ढुक्क हुनु न तपाईँ। नाच्यो? ओ नाच्नु नाच, टाइट टाइट टाइट, नाच्नु नाच्नु, आन्टी नाच्नु नाच्नु। आहो। नाच्नु नाच्नु, ओइ नाच नाच नाच। ओइ पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, यी नै होला हाम्रा बाबा लिन आएका।
सानो दिदी बहिनीहरू नाचेर चाहिँ एकदम रमाइलो गरिदिनु होला। हाम्रो कार्यक्रम सकियो त पनि।
हाम्रो कार्यक्रम चाहिँ सकियो। अब हाम्रो दिदीबहिनीहरू नाच्ने पालो छ। नाच नाच नाच, केटाहरू बिच्चा बिच्चामा नाच्ने हो। ए हाम्रो म्याडम नाच्नुभयो।
साथीहरू, जाम जाम जाम, let's go. अब हामी जाने हो ल। Bye bye aunty. सकियो, अब हामी घर जान लागेको। अनि हामी चाहिँ फाइनली साथीहरू सेकेन्ड भयो होइन, सेकेन्ड प्राइज पनि ल्यायो होइन त मोटु? हामीले कति ल्यायो र सेकेन्ड प्राइज? 3000। 3000। फर्स्ट प्राइज चाहिँ 5000, सेकेन्ड प्राइज 3000। अनि हामी सेकेन्ड भयो। अनि सबैजना चाहिँ अब हामी घर फर्केको। अब हामी चाहिँ नेक्स्ट भिडियोमा भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई। ल bye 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 bye.